विचारले मात्रै देश बन्दैन, विचार सँगसँगै औजार चाहिन्छ। चेतनाले मात्रै देश बन्दैन, चेतना सँगसँगै हाम्रो बाँझो माटोमा पसिना बग्नुपर्छ। यो के भन्छ अरे, हामी अब यो एक्लै कुदेर पनि भएन, थुप्रै वर्ष एक्लै कुदियो, लगभग अब सबै हिसाब गर्दाखेरि 15 वर्ष जति होला एक्लै कुदियो। एक्लै कुद्दाखेरि टिम पनि नबन्दो रहेछ, अनि एक्लै सबै थोक गर्नुपर्ने हुँदो रहेछ आफ्नो। त्यसो भएको कारणले एउटा टिम बनाउन त भनेर हामी एउटा राजनीतिक दल स्थापनार्थ अहिले चाहिँ नि अभियानहरू चलिराखेको छ र त्यसैको लागि निर्वाचन आयोगमा हामीले त्यहाँनिर शनाखत गर्नका लागि आफै फिजिकल्ली प्रेजेन्ट हुनुपर्ने कानुनी बाध्यता रहेको कारणले गर्दाखेरि अब यो तिहारको मौकामा पनि अब चाहिँ नि हामी आएको छौँ। र खासमा चाहिँ त्यो हो म किन आएँ भन्ने कुरामा चाहिँ अब चाहिँ तपाईँहरूको प्रश्न एक दुईवटा लिउँ होला र अरू इन्टरभ्यू लिन चाहनुहुन्छ भने भोलि अल डे म यहीँ हुन्छु होइन। तपाईँहरू अब सबैसँग इन्डिभिजुअल त गर्न सकिँदैन, भाइ बा भ्याइँदैन कि होइन, दुई तिनजना दुई तिनजना भएर तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ इन डिटेल। आज चाहिँ दुई चारवटा प्रश्न सोधेर हामी सुतौँ होला नि,
होइन, यहाँले मैले सुरु गरेँ ल।
हैरान भइएको छ बाटोमा पछारिँदै आइयो। हजुर
यहाँले भन्नुभयो नि त्यो एक्लै चाहिँ कति 15 वर्ष जति हिँडिसक्यो, एक्लै हिँड्दाखेरि त्यो जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न नसक्ने रहेछ भन्नुभयो।
हो हो
अब चाहिँ कसलाई समेटेर लान खोज्नु भएको तपाईँले भन्नु
सबैजनालाई है, आकाश जत्रो मन छ मेरो, जहाँ ब्रह्माण्ड अट्न सक्छ भनिसकेपछि सबैजनालाई हामी समेट्न चाहन्छौँ। तर हामीले चाहेर मात्रै नहुँदो हो। पत्रकारहरूलाई चाहिँ म हाम्रोमा आउनुहोस् भन्दिनँ, मैले भने पत्रकार कर्मचारी र शिक्षक कर्मचारी र पत्रकारलाई चाहिँ हामी हाम्रो दलमा कुनै पनि संस्था अथवा त्यो के के हुँदो रहेछ, भातृ सङ्गठन के के त्यस्तो गर्दैनौँ। किनभने तपाईँहरू भनेको राज्यको अङ्ग हो, निष्पक्ष हुनुपर्छ होइन, दुधका दुध पानीको पानी छुट्याउने हुनुपर्छ सधैँभरि भनेर हामी पत्रकारलाई चाहिँ गर्दैनौँ, अरू सबैलाई नै गर्छौँ।
भनेको त्यो काङ्ग्रेस, एमाले, माओवादी, यी रासपा, बालेन सबैलाई बोलाउनु भएको हो, तपाईँले आह्वान गर्नुभएको हो।
यस्तो छ, कोही पनि मान्छे जन्मँदै कङ्ग्रेस भएर जन्मदैन होइन, एमाले भएर पनि जन्मदैन। त्यसो भएको कारणले गर्दाखेरि एउटा व्यक्ति स्वतन्त्र जन्मन्छ। जन्मिसकेपछि अब रहँदा बस्दा होइन, अब हुर्कने क्रममा, हिँड्ने क्रममा, डुल्ने क्रममा राजनीतिक आस्था राख्ने मान्छे, राजनीति बुझ्ने मान्छे, बुझाउनु त भन्ने चासो राख्ने मान्छे कुनै दलमा जान सक्छ। तर कुनै पनि व्यक्ति पर्मानेन्ट चाहिँ हुँदैन त्यहाँ। त्यसले गर्दाखेरि हो, देश बनाउनका लागि देशभक्त नेपालीहरू एक ठाउँमा आउनुपर्छ।
त्यो फागुन 21 गते हुने त्यो निर्वाचनमा चाहिँ काङ्ग्रेस एमाले, मुख्य काङ्ग्रेस एमाले चाहिँ त्यो 21 गते चुनावै हुन सक्दैन भनेर सरकारलाई भन्नुभएको छ।
हजुर,
तपाईँले हुने देख्नु भएको छ?
यस्तो छ, अब हुने देख्नु भएको छ, हुन्छ हुँदैन भन्ने कुराहरू अब भविष्यको कुरा हो होइन, हुन पनि सक्छ नहुन पनि सक्छ होइन, हु नोज the future, भोलि के हुन्छ भन्ने कुरा। तर हामी देश बनाउनका लागि विशेष गरी काम गर्ने मान्छेहरू है, फिजिकल्ली हामी चाहिँ नि पसिना बगाउनु पर्छ भन्ने श्रमदाताहरूलाई मैले सङ्गठित गर्नुपर्छ होइन, र त्यो निर्माण गर्ने हो। अब चुनाव भन्ने ठुलो कुरो हो, एउटा राजनीतिक दल खोलिसकेपछि चुनावबाट आवधिक रूपमा अनुमोदित भएर जाने होइन, माथि पुगेपछि जनताको म्यान्डेट लिएर गएपछि त्यही अनुसारको नीति निर्णयहरू गर्ने भन्ने कुराहरू ठुलो कुरो हो। तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ सत्ता प्राप्तिको कुराहरू पनि ठुलो कुरो हो। र त्योभन्दा ठुलो कुरो चाहिँ यो समाज रूपान्तरण गर्नुपर्ने कुरा देख्छु। त्यसो भएको कारणले समाज रूपान्तरणका लागि हामीले अलिकति भिन्न खालको शक्ति निर्माण गर्दैछौँ, हुँदैछ।
मेयर साहब, म एउटा प्रश्न गरिहाल्छु।
हजुर,
मेयर साहब, कस्तो अहिले के प्रब्लम छ भने सबै दल खोल्ने भन्ने एउटा लागिरहेको छ।
हो,
जेनजी पनि दल खोल्ने, तपाईँ पनि दल खोल्ने, त्यति मात्र नभएर बालेन पनि दल खोल्ने, कुलमान पनि दल खोल्ने, दल मात्रै हुने भयो।
शुभकामना छ सबैलाई। हो,
अब भोट कसले हाल्ने, जनता चाहिँ दल मात्रै देख्ने भयो भन्ने पनि गुनासो छ नि मेयर साहब।
यस्तो छ, दल त धेरै छन् तर हाम्रो श्रम संस्कृति जस्तो फरक होइन, त्यो चाहिँ अलिक फरक छ अरूभन्दा।
त्यहाँ भनेको त्यहाँ चाहिँ सबै अट्ने
अट्छ अट्छ त्यहाँ अट्छ अट्छ त्यहाँ अट्छ, हामी काम गर्छौँ।
जस्तो तपाईँ सबैसँग सहकार्य गर्न तयार हुनुहुन्छ।
देश बनाउनका लागि सबैसँग, म तपाईँसँग मिल्न पनि तयार छु होइन, यहाँ भएका सबैसँग मिल्न तयार छु।
जस्तो यो बिचमा
यदि देश बचाउने सवाल हो र देश बनाउने सवाल हो भने हाम्रो मन आकाश जत्रो हुनुपर्छ।
त तपाईँ र बालेन बिचको यो टकराव देखिएको छ नि, उहाँप्रति चाहिँ तपाईँको भनाइ के
यस्तो छ, अब उहाँ आफै दल खोलेर अगाडि बढ्छु भन्दै हुनुहुन्छ भन्नुभयो तपाईँले होइन। अब लोकतन्त्रमा अब संविधानले नै दिएको अधिकार हो त्यो होइन, नागरिकहरू सङ्गठित हुन पाउँछन्, दल खोल्न पाउँछ, बहुदलीय व्यवस्था भन्ने कुरा छ।
यहाँले अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की प्रति पनि निकै कटाक्ष गर्नुभएको छ नि,
कटाक्ष कस्तो खालको?
उहाँको काम गतिविधिप्रति उहाँ विदेशी भनिरहनु भएको छ,
ए त्यो चाहिँ यस्तो छ, अब त्यो के अरे अब ढिलो पनि भइसक्यो होइन, अब त्यो च्याप्टर ढिलो पनि भइसक्यो। एक समयमा म आएको थिएँ, उहाँ त हुनुहुन्छ, अब गर्नुपर्ने कुरा अलि ढिलो भयो होइन।
तर उहाँ त अहिले पनि हुनुहुन्छ नि त सर।
ढिलो काम गर्नु र नगर्नु एउटै कुरा हो। जस्तै असारमा हामीले धान रोप्नुपर्छ होइन, पुसमा जाडोमा हिउँ परी टुसारो झरेको बेला धान रोपेर हुँदैन, ढिलो भइरहेछ।
भनेको उहाँको प्राथमिकतामा चाहिँ के के विषय पर्नु पर्थ्यो?
उहाँको प्राथमिकतामा त अब धेरै विषय पर्नु पर्थ्यो होइन, अब के भन्ने, अब उहाँले पार्नु भएन, मैले सिकाउने कुरो भयो।
जस्तो
अहिले म त्यसको उहाँले सिकाउनका लागि आएको पनि
मेयर साहब, तपाईँले देखिरहनु भएको नेतृत्व अनि ठिक भएन भनिरहँदाखेरि तपाईँ केही गरी भनौँ न, अब तपाईँले म नेतृत्व लिन्छु भनेरै यो दल खोल्न खोज्नु भएको रहेछ, भोलि देशमा म नेतृत्वमा आउँछु भनेर सोचिरहनु भएको छ, तर यहाँ परिस्थिति यस्तो छैन।
हो। हो हो हो।
यदि तपाईँ आउनुभयो भने तपाईँको कदम के रहन्छ? एजेन्डा पनि होला, यहाँ बाटो पनि होला।
परिस्थिति त्यस्तो छैन भनेको कस्तो रहेछ, काम गरौँ भन्दा काम नगर्ने खालको परिस्थिति रहेछ।
जस्तो तपाईँ आउँदाखेरि नि त तपाईँले म चाहिँ प्रधानमन्त्री बन्छु भनेर आउँदा पनि त पाइएन नि त त्यहाँ।
ए यस्तो छ, त्यतिखेर म प्रधानमन्त्री बन्छु भन्दा पनि म देशको नेतृत्व लिन्छु भने हो कुरा बुझ्नुभयो नि।
जस्तो
प्रधानमन्त्री बन्नु र नेतृत्व लिनु दुईटा फरक कुराहरू हो है, नेता र नेतृत्व दुईटा फरक कुरा हो, यसको अर्थ धेरै लाग्छ।
होइन, त्यहाँ त्यो बेलामा तपाईँप्रति त्यो बेला नेगेटिभ थिए होला,
म नेतृत्व सुन्नु न, त्यतिखेर के थियो सुन्नु न, म सम्पूर्ण मिडिया मार्फत यहाँ यति धेरै आउनु भएको छ होइन, आदरणीय पत्रकार मित्रहरू सबैजना, म सबैलाई ससम्मान तपाईँको चाहिँ नि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हुबहु जस्तो छ त्यस्तै कुरा जनतामा पुर्याउनु पर्छ। पत्रकार एकछिन न, यसको उत्तर दिनु पर्यो होला नि मैले। पत्रकार वकिल बन्नु खोज्नु हुँदैन, पत्रकार न्यायाधीश बन्न खोज्नु हुँदैन, पत्रकार इज पत्रकार, पत्रकार जर्नलिस्ट is always journalist होइन, जसले फ्याक्ट कुरा भन्नुपर्छ। त्यो म विश्वास गर्छु तपाईँहरूले गर्नुहुनेछ। र नेपालको पत्रकार अब पत्रकार जस्तो बन्नुपर्छ होइन, कुनै पनि दलको पक्ष पोषण गरेर विपक्षी दलको मान्छे अथवा त्यसलाई चाहिँ अलिकति बायस गरेर कुनै पनि सामग्री प्रस्तुत गर्नु हुँदैन। म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अब त्यतिखेर के थियो अवस्था भन्दाखेरि प्रधानमन्त्री बन्न आयो होइन, हर्क साम्पाङ रोयो, रोएर पनि पाइन्छ र पनि भन्नुभयो। मैले त्यसलाई थुप्रोचोटि होइन क्लियर पनि गरिसकेको छु, एक दुईवटा स्टेटस र भिडियो क्लिपले क्लियर गर्छ पनि के अरे सम्भवतः त्यस्ता आरोपहरू। त्यतिखेर के थियो अवस्था भन्दाखेरि देश त जलिरहेको थियो नि त होइन, दनदनी जलिरहेको थियो, सिंहदरबारमा लागेको आगो निभेको थिएन होइन, तपाईँको चाहिँ नि जेनजी लगायत चाहिँ नि विभिन्न होइन त्यहाँ सुरक्षाकर्मी पनि बिताएको छ, उनीहरूको चाहिँ नि तपाईँको रगतको टाटा है सडकमा हालै थिए। त्यो अवस्थामा देश कता जान्छ भन्ने चिन्ता सबैलाई थियो। म यो देशलाई माया गर्ने मान्छे, त्यसो भएको कारणले गर्दाखेरि यस्तो विषम परिस्थितिमा के गर्ने हो, कसो गर्ने हो, अब कता हो, के हो भनेर मैले बुझ्नु पर्थ्यो। त्यसले गर्दाखेरि म त्यसको लागि आएको हो। आउँदा विविध कुराहरू भए, को प्रधानमन्त्री भन्ने, को के भन्ने भन्ने कुराहरू थुप्रो आयो होइन। देशले नेता पायो तर नेतृत्व त पायो, पायो अहिलेसम्म पायो
असन्तुष्ट छ अहिले।
है। हो, मैले भन्दै थिएँ त, मैले त्यतिखेर के भन्दै थिएँ भन्दाखेरि उहाँहरू भनेको कानुन पढेर आएको मान्छे हो, कानुन पढ्ने मान्छेले कानुनकै मात्रै कुरा गर्छ क्या। तर त्यतिखेरको समय अब तर अहिले त ढिलो भइसक्यो, तैपनि ढिलो भए पनि मैले अलिकति होइन रिक्याप गराएको। त्यतिखेरको समय भनेको चाहिँ नयाँ कानुन लेखेर जानेमा थियो क्या अवस्था चाहिँ। अनि मैले त्यो त्यत्रो भने, तर मलाई चाहिँ के भन्यो भन्दाखेरि प्रधानमन्त्री बन्न आयो, प्रधानमन्त्री बन्न आयो होइन। मै नै नभए पनि उहाँले नै त्यसो गरिदिए पनि त हुन्थ्यो होला नि त होइन र। अहिले प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ को चुनाव भइदिएको भए मैले पार्टी नै खोल्नु पर्दैन थियो होला होइन।
मलाई मन पराउनेले जति भोट दिन्थे म लिन्थेँ, अरूलाई मन पराउनेले जति भोट लिन्थे दिन्थे। अब फेरि तपाईँको के हो त, घुमिफिरी मुलुक पार्टी सिस्टममै गयो, जसले चाहिँ सांसद चुन्छ होइन, कार्यकारी त चुन्न पाउँदैन। अनि त्यो तपाईँको छैन एउटा मध्यावधि चुनाव गराउनकै लागि यत्रो ठुलो विध्वंस र यत्रो ठुलो तपाईँको आगजनी, यत्रो ठुलो तपाईँको होइन हामीले त्याग बलिदानी गरेको होइन होला नि, त्यो चिजहरू थियो। अब त्यो त्यति कुराहरू भए। अब सबै मान्छे, अब फेरि मैले यहाँ पनि भन्नुपर्छ काठमाडौँमा त्यतिखेर आमाहरू रोइराख्नु भएको थियो नि होइन, अहिले पनि रोइराख्नु भएको होला होइन। म त एकदमै धेरै भावनात्मक मान्छे पनि हो कि, भावुक मान्छे पनि I mean to say. त्यसो भएको कारणले गर्दाखेरि अब ती कुराहरू सम्झेर आँसु झऱ्यो मेरो। पत्रकार सम्मेलन गरेको थिएँ, यत्रो धेरै त क्यामेरा स्यामेरा त छैन, 20-30वटा क्यामेराको अगाडि आँसु थाम्न सकिनँ। आरोप के आयो, प्रधानमन्त्री बन्न नपाएर रोएको भन्ने आयो होइन। देश रुँदा आँसु झर्छ के देशभक्त मान्छेको होइन। निर्मम निष्ठुरी कठोर, म ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे होइन म है।
मेयर साहब, अब यो बसाइको क्रममा को कोसँग भेटघाट गर्नुहुन्छ यहाँले?
त्यसले गर्दाखेरि त्यस्तो हो। कोहीसँग पनि भेट्दिनँ, कोहीसँग पनि भेट्दिनँ, कोहीसँग भेट्दिनँ।
बालेन शाह, प्रधानमन्त्री सुशीला कार्की।
म खुदसँग भेट्छु, म खुदसँग भेट्छु, म आफैसँग भेट्छु।
सरकारसँग नै भेट।
ओके, जुन हजुरले चाहिँ अघि भन्नुभयो नि लाइक म पार्टी खोल्दैछु भनेर, अनि तर ओके खोलिसक्नुभयो, संविधानको कुरा आउँछ, नियम कानुनको कुरा आउँछ, खास गरेर नियम कानुन सरकारले बनाइदिने, पावर कलेक्ट गरेर जनताबाट पावर कलेक्ट गरेको नि त, जनताबाट पावर कलेक्ट गरेर चाहिँ नि जनतालाई नियम बनाइदिने अनि स्वयं जिम्मेवारीमा पुगेको मान्छेलाई नियम लागू नहुने, स्वतः रूपमा हेर्ने हो भने त्यही देखियो, ठुलो खालको पावर म्यानिपुलेट भएको देखियो।
खोल्दैछु, खोलिसक्यौँ हामीले। ओ ओ हजुर, नहुने त्यही देखियो।
बहुमतमा मान्छेले कसरी बिलिभ गर्ने, सत्य कसरी चाहिँ पहिचान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँहरूलाई मेरो बारेमा अलिकति तपाईँहरूले रिसर्च गर्नुपर्छ होइन, रिसर्च गर्नुपर्छ।
होइन, गरेको छु, थाहा छ।
हर्क साम्पाङ को हो, ऊ कसरी आयो होइन, अहिले के गर्दैछ, के भन्दैछ, उसले पार्टी किन बनाउनु पर्यो भन्ने कुरा, यी कुराहरू बुझ्नु जरुरी छ। यो देशमा लोकतन्त्र आएको छैन अहिलेसम्म, बुझ्नुभयो नि। जुन दिन लोकतन्त्र आउँछ त्यो दिन मात्रै ल एन्ड अर्डर मेन्टेन हुन्छ। त्यो लोकतन्त्र ल्याउनका लागि श्रम संस्कृति पार्टी आउँदैछ है, कुरा बुझ्नुभयो नि।
यहाँनिर कस्तो भयो भने मान्छेहरूलाई ब्लाइन्ड सपोर्टर,
ठुलो मान्छेलाई चाहिँ नियम कानुन नलाग्ने, सानोलाई मात्रै लाग्ने होइन। त्यो चाहिँ दलतन्त्र हो, त्यो दलतन्त्र हो।
अर्को कुरा ब्लाइन्ड सपोर्टर हुन आवश्यक छैन, रङलाई रङ भन्ने भनेर एक्सेप्ट
त्यो दलतन्त्रको अन्त्य गर्नलाई एउटा नयाँ दल आएको छ। अब चाहिँ रियल दल आयो यो देशमा है, कुरा बुझ्नुभयो नि।
मेयर साहब, तपाईँ
दलतन्त्रको अन्त्य गर्नका लागि त्यो चाहिँ दलतन्त्र हो क्या। दलको ठुलो मान्छेलाई चाहिँ पक्रिँदैन भने होइन त तपाईँले भन्नुभएको त्यही हो नि त।
हो, किनभने
ठुलो ठुलो दलको ठुलो मान्छेलाई पक्रिँदैन होइन। तपाईँ आम नागरिक दलसँग सम्बन्धित हुनु भएन, स्वतन्त्र भने तपाईँलाई करेकझाप गरिहाल्छ। एउटा अम्बक भोकाको बेला तपाईँले बारीको अर्को अम्बक चोरेर के भन्ने भोकको लागि त्यो टिपेर खानुभयो भने होइन, अब मर्नु आँटेको छ ग्यास्ट्रिक यहाँ पेट दुखेर एउटा अम्बक मात्रै तपाईँले चाहिँ होइन टिपेर खानुभयो भने अर्काको बारीको तपाईँको चाहिँ त्यो ग्यास्ट्रिक नहोस् बाँच्नका लागि तपाईँलाई लगेर थुनिहाल्छ, मुद्दा चलाउँछ। तर कोही मान्छेले चाहिँ मान्छे मार्दाखेरि पनि होइन तपाईँको चाहिँ नि उसलाई पक्रिँदैन कानुनले, त्यो चाहिँ दलतन्त्र हो। अहिलेसम्म आएको भनेको दलतन्त्र मात्रै हो, लोकतन्त्र आएको छैन। त्यो लोकतन्त्रको उदय गराउँछौँ हामी है।
र नियम कानुन पनि रङ छ भने सुधार्नु पर्छ।
तपाईँहरूले मलाई निष्पक्ष रूपमा सघाउनुहोस्। क्यामेराको ठुलो तपाईँको चाहिँ भूमिका हुन्छ देशमा न्याय स्थापित गर्नका लागि। यदि तपाईँहरूले लोकतन्त्र स्थापित गर्नका लागि निष्पक्ष भएर मलाई सघाउनुहुन्छ भने म यो देशमा लोकतन्त्र ल्याउँछु है।
अर्को कुरा मिडिया म्यानिपुलेसन कतिको देख्नु भएको छ हजुरले?
थुप्रो छ, थुप्रो छ।
यहाँले त्यो अघि भन्नुभयो नि मान्छेको
मेयर साहब, यो तपाईँको पार्टी
दलतन्त्र हो क्या। ठुलो मान्छेलाई कारवाही हुँदैन भनेको दलतन्त्र, किनभने
मान्छेले मान्छेलाई
हजुरको श्रम संस्कृति
ऊ
म्यानिपुलेट गर्दा
पार्टीको नि
दलको ठुलो मान्छे हो नि त, त्यसले गर्दा नभएको।
त्यो भनेको को तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्न खोज्नु भएको हो?
मेयर साहब, तपाईँको पार्टीलाई नि जुन पार्टी गठन भएको छ होइन,
व्यक्तिलाई मैले तोक्दिनँ, तर लाक्षणिक रूपमा बुझ्नु न।
अब यो घटनाको सिनेरीमा जाउँ न मेयर साहब, तपाईँले त त्यो घटना प्रत्यक्ष हेर्नु भएको छ, भलै तपाईँ धरानमा हुनुहुन्थ्यो तर काठमाडौँको प्रत्यक्ष चाहिँ त्यो रगत बगिरहेको देखिरहनु भएको थियो, भलै भिडियोबाट हेर्नुभयो होला।
म त अप टु डेट,
आज तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण सुन्नुभयो होला, उहाँले बोलेको कुराहरू, ल त मलाई समातेर देखा, म काठमाडौँभन्दा बाहिर कतिवटा ठाउँमा जानुपर्छ, म जान तयार छु, तपाईँ जुन बाटो आउनु भएको थियो नि त्यो बाटो नै उहाँ हिँड्न तयार छु भनिसक्नुभयो भनेको उहाँलाई त यो सरकारले रोके पनि रोकिन्न भनेर उहाँले सिधै चेतावनी दिइसक्नुभयो।
म अन the वे थिएँ, म अन the way थिएँ, तर सुनिनँ मैले त्यस्तो भन्नुभयो। हजुर,
केपी शर्मा ओलीको एक खालको अभिव्यक्तिले जनताप्रति र शहीद परिवारप्रति कस्तो खालको चाहिँ पीडा बोध?
त्यो त अत्यन्तै के अरे नराम्रो पीडाबोध हुन्छ होइन, त्यो चाहिँ छ। तर त्यही त मैले अघि भने त, म यहाँ काठमाडौँ आएँ, 500 किलोमिटर गाडीको बाटो, आज आएबाट कर्फ्यू लागिरहेको बेलामा त्यतिखेर मैले बारम्बार भनेकै हो होइन। अब यो सरकारले कारवाही गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन
मेयर साहब, तपाईँलाई एउटा यो तपाईँको पार्टीलाई
अहिलेको
सक्दैन तपाईँलाई
एउटा आरोप छ क्या
लाग्छ, त्यस्तो जस्तो लाग्दैन मलाई चाहिँ।
अहिलेका तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री
सक्छ जस्तो लाग्दैन, I don't think.
Mayor साहब।
मैले त्यतिखेर एउटा स्टेटस पनि लेखेको थिएँ।
गर्नुपर्छ कि पर्दैन तपाईँको उसबाट चाहिँ हेर्दाखेरि
अब यस्तो छ, अब ल एन्ड अर्डर मेन्टेन गर्ने काम सरकारको हो, तर यो सरकार कसरी बनेको छ भन्ने कुराहरू पनि होला, त्यहाँ थुप्रै कुराहरू होला।
कारवाही गर्नुपर्छ कि पर्दैन?
यसको लिजिटिमेसीको कुरा भन्छ नि।
यदि तपाईँ सरकारमा हुनुहुन्थ्यो भने कारवाही गर्नुहुन्थ्यो,
अब भएन के त्यो हाइपोथेटिकल कुरा गरिराख्नु,
तर गृहमन्त्री त बनाउन खोजेको रहेछ नि त तपाईँहरूले।
if you were this would happen भन्ने खालको कुरा कति गरिराख्नु होइन।
ओके, नेताले बहुमत कलेक्ट गरेर जुन पावर लिइसक्नुहुन्छ, पावर लिइसकिसके पछाडि आफ्नो गल्ती म्याक्सिमम नेताहरूले एक्सेप्ट गर्नु हुँदैन र आफ्नो गल्तीलाई एक्सेप्ट गरेर सुधार्न सक्नु चाहिँ सबैभन्दा महानता हो जस्तो लाग्छ।
That's hypothetical conditional sentence भन्छ त्यसलाई। होइन, यस्तो छ, सुधार्ने होइन, दण्डभागी बन्नुपर्छ, दण्डभागी पो बन्नुपर्छ।
दण्ड भएन नि त, अब कसलाई विश्वास गर्ने जस्तो लाग्छ होला तपाईँको विचारमा?
सुधार्ने त के सुधार्ने,
किनभने पावरमा पुगिसके पछाडि सबै कुरा मेरो सही हो भन्ने जस्तो लागेको हुनसक्छ। आफ्नो गल्ती कुरालाई स्वीकार्ने कि नस्वीकार्ने त एभ्री पर्सनले होइन,
कसको कसको हकमा त्यो चाहिँ जो त्यो त यस्तो छ, अब गल्ती सुधार्नुपर्छ, अपराध गरेको हो भने, कानुनन अपराध हो भने चाहिँ दण्डभागी बन्नुपर्छ होइन।
जो पनि पोलिटिसियन हजुर एकदम
मेयर साहब, अबको तपाईँको अभियान चाहिँ के हुन्छ अब भन्नुहुन्छ?
हामी अहिले सङ्गठन विस्तारमा छौँ, तीव्र गतिमा छ होइन। अब नेपालभरि हाम्रो सङ्गठन हुन्छ, हामी श्रम गर्छौँ, सबै मान्छेलाई म चाहिँ नि औजारसँग जोड्छु। विचारले मात्रै देश बन्दैन, विचार सँगसँगै औजार चाहिन्छ। चेतनाले मात्रै देश बन्दैन, चेतना सँगसँगै हाम्रो बाँझो माटोमा पसिना बग्नुपर्छ। उत्पादन र निर्माणमा लैजान्छौँ हामी हाम्रो देशलाई होइन। चुनावहरू आउँछ, चुनावमा हामी चुनाव जित्छौँ, जितिसकेपछि यो देशमा प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने होइन, प्रत्यक्ष कार्यकारीको तपाईँको चाहिँ चुनाव गराउँछौँ है। त्यस पछाडि दलतन्त्रको अन्त्य सदाको लागि हुन्छ। दल चाहिँदैन मान्छेलाई प्रधानमन्त्री बन्नलाई अथवा चाहिँ कार्यकारी के हुन्छ होइन, त्यो बन्नलाई दल चाहिँदैन। त्यस पछाडि मात्रै दलतन्त्र बन्द भइसकेपछि मात्रै तपाईँले भने जस्तो, अघि भर्खर हाम्रो पत्रकारज्यू, हाम्रो यता बहिनीले भने जस्तो, सोधे जस्तो, ठुलोलाई चाहिँ कारबाही नहुने सानोलाई किन हुने भन्दाखेरि सबै यो दलतन्त्रमा फसेकोले क्या। पुलिसै दलको छ अहिले, न्यायाधीश दलको छ, पत्रकार दलको छ, यहाँ तपाईँहरू कुन कुन दलको हुनुहुन्छ भनेर सोध्न नमिलेको।
रेस्पोन्सिबल पोजिसनमा हाई टाइम
अनि त्यो तपाईँहरू त राज्यको हो, देशको हो क्या तपाईँहरू त।
होइन, नपुलिस स्वतन्त्रताबाट आइरहेको
मेयरज्यू नि, हजुरको पार्टीको नि, श्रम संस्कृति पार्टीको आइडियोलोजी के हो, अर्थनीति के हो, विदेश नीति के हो?
अनि
तपाईँ सेन्टर लेफ्ट हो कि लेफ्टिस्ट हो कि राइटिस्ट हो?
यस्तो छ, यस्तो सुन्नु न, राइटिस्ट लेफ्टिस्ट केही होइन।
हजुर मिलेन कि हजुर? हर्कवाद भनेको के हो?
हर्कवाद भनेको म भनौँ तपाईँलाई, हर्कवाद भनेको यो देशको कथा हो, यो ढुङ्गाको कथा हो, यो माटोको कथा हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै जगत र जीवनको कल्याण गर्न सक्छ र त्यसलाई अगाडि बढाउनका लागि चाहिँ अनिवार्य श्रम र श्रमदानको नीति चाहिन्छ भन्ने दर्शन हो। लेफ्ट पनि होइन, राइट पनि होइन, हामी विदेशी नीति पढ्दैनौँ। हामी यता सुन्नु न, हामी लेफ्ट पनि होइन, राइट पनि होइन, अप पनि होइन, डाउन पनि होइन, हामी जहाँ छौँ हाम्रो धरातलमा हुन्छ यो है।
सेन्टर पनि होइन।
लेफ्ट भन्दा लेफ्ट भन्दा लेफ्ट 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 हुँदै गइन्छ अनि गोलो भइँदो रहेछ लेफ्ट जाँदा त होइन।
ओके, कस्तो खालको श्रमदान
राइट भन्यो भने राइट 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 हुँदै जाँदा त राइट अलिकति लेफ्ट राइट राइट त पर ठुलो सर्कलमा त गोलो भइँदो रहेछ, अनि गोलोमा चाहिँ घुमिराख्दो रहेछ क्या। सुन्नु है राम्रोसँग, राइटिस्ट भन्दा अलिकति राइट जानुहुन्छ कि त्यो राइट त तपाईँको कोर्दै लाँदा त भरे सर्कल बन्दो रहेछ, अनि सर्कलमा घुमिराख्दो रहेछ, फेरि लेफ्टमा गयो, त्यस्तो हुँदो रहेछ। हामी स्ट्रेट अगाडि जाने, फरवर्ड जाने अगाडि। अब हामी यो अनेक परीको तपाईँको चाहिँ नि होइन मान्छेको कहानी पढेर यो पढेर होइन, अब यो देशको माटोको कथा, माटोको व्यथा होइन, यथार्थमा धरातलमा उभिएर अगाडि बढ्छ।
तपाईँ श्रमपिता चाहिँ हो कि होइन सर?
श्रमपिता त अब हाम्रो श्रमदाताहरूले भनिरहेछ। त्यसो हो, मैले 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 सोध्ने यस्तो छ, मैले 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 आफ्नो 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 नाम चाहिँ मैले आफैले के अरे दिने होइन, त्यस्तो छ।
हामी यतै छौँ, यो ठाउँमै उभिरहेको छौँ। देख्नु भएन क्या तपाईँले? यता पनि क्यामेरा घुमाउनु न, होइन? जाडोले अलिकति लुगा अर्को लगाएको मात्रै हो कि।
हर्कवादको बारेमा सर अलिकति व्याख्या गरिदिनुहोस् न, यो धेरैको प्रश्न छ कि सर।
त्यति हो, त्यति हो। हर्कवाद भनेको त्यही हो, हर्कवाद भनेको त्यही हो।
तपाईँहरूले मार्क्सवाद भन्दा संसारको वादभन्दा माथि भन्नुहुन्छ होइन, जबरजवाद भन्दा सबै वादभन्दा माथि भन्नुहुन्छ, त्यो कसरी हो?
अब मार्क्सवाद सुन्नु न, सुन्नु न, मार्क्सवाद सुन्नु न, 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 यस्तो छ, सुन्नु न है।
सरल भाषामा बताइदिनुहोस् न। पार्टीको लागि त आइडियोलोजी चाहिन्छ होला, टेक्ने ठाउँ त चाहियो होला।
मार्क्स भन्ने मान्छेको बात हुँदा हुने, लेनिन भन्ने मान्छेको बात हुँदा हुने, जो चाहिँ यो देश बनाउनका लागि हाफ प्यान्ट लगाएर यार होइन, हाफ प्यान्ट लगाएर सरकारी सेवा सुविधा त्यागेर 4 वर्षदेखि ढुङ्गा बोकिरहेछ यो देश बनाउनलाई, उसको बात हुन नहुने? हर्कवाद जिन्दाबाद भन्नु यही हो,
यो
हो यही हो।
त्यही वादको बारेमा
मार्क्सको कुरा पढ्दा हुने हामीले होइन, विदेशीको, लेनिनको कुरा पढ्दा हुने, स्टालिनको कुरा पढ्दा हुने, अनि हर्कको कुरा पढ्दा नहुने? हर्कवाद जिन्दाबाद भनेको यही हो।
त्यसो भए मेयरज्यू यो देश चाहिँ कोट लाउनेले बिगारेको हो त?
मैले भने होइन के अरे, यता हाम्रो यस्तो छ।
मेयरज्यू त्यसो भए यो देश चाहिँ कोट लाउनेले बिगारेको हो त? कट्टु लाउनेले मात्रै बनाउँछ त्यसो भए?
हो हो, कट्टु लाउनेले यता सुन्नुहोस्, सुविधा भोग गर्ने मान्छेले सुन्नुहोस् है, राम्रो उहाँले राम्रो कुरा गर्नु है, सुन्नुहोस् है, के छ भने सुविधा भोग गरेर नेता बाँच्नु हुँदैन है। हाम्रो पार्टीमा चाहिँ फेरि नेता हुँदैन, अनौठो छ। अगुवा श्रमदाता मात्रै हुन्छ, कार्यकर्ता हुँदैन, श्रमदाता मात्रै हुन्छ। यहाँ श्रमदाताहरू हुनुहुन्छ? ताली हो हो हो, यतिखेर ताली बजाउनुपर्छ, हो यतिखेर चाहिँ ताली बजाउनुपर्छ। अब सुन्नु है यहाँ, सुन्नु है यहाँ, किन भन्दाखेरि अब त्यसो भन्दाखेरि मलाई पत्र सोध्नु हुने हाम्रो पत्रकारज्यू आफै कोट लगाइराख्नु भएको छ, होइन? कोइन्सिडेन्स, सुन्नु न, सुन्नु न, कोइन्सिडेन्स हो भन्नुको मतलब यसलाई नलैजाउँ।
म याखको कार्यक्रमबाट आउँदैछ सर।
उहाँले प्रश्न त्यस्तो सोध्नु, त्यसो फेरि म चाहिँ टिट फर ट्याट खालको उत्तर दिन्छु कि, त्यही भएर अलिक रोचक हुन्छ र पत्रकार धेरै आउनुहुन्छ। राम्रो सुन्नु है, राम्रो सुन्नु, राम्रो सुन्नु ल। मेरो मान्यता के छ भने मेरो गीतै छ, ती मेरा गीतहरू नै मेरा मान्यता हुन्, मैले लेखेका मेरा स्टेटसहरू नै मेरो मान्यता हुन्। एउटा मेरो गीत के छ भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ है। त्यही भएर जेन्जी त्यत्रो जेन्जी बित्दाखेरि रोएको क्या म। यो देशको कोही मान्छेले होइन जेन्जी बित्दाखेरि तपाईँको कपाल खौरेर तपाईँको छैन होइन दुःख बोक्यो, मैले बोकेँ नि होइन, बोकेको बोकिनँ हो। किन भन्दाखेरि हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला होइन। कुरा बुझ्नुभयो नि? देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। यो पनि मेरो गीत हो। कुरा बुझ्नुभयो नि? देश रोइराखेको छ अनि म हाँसिराख्नु, हाँस्नु सकिनँ, म रोएँ। रोँदा मलाई के भने प्रधानमन्त्री नपार रोएको। प्रधानमन्त्री त हेर्नुहोस्, पक्दै गर्नु के अरे पर्खिँदै गर्नुहोस्, त्यो कुर्सीको एउटा चाहिँ नि हकदार मान्छे म पनि हो। Just a matter of time, just a matter of time, you will see.
यहाँनिर जहिले पनि नेता भनेको लिडर म्याटर गर्दैन।
त्यो कुरा हो। त्यसले गर्दा मान्छेले धेरै खिसिटिभी नगर्नु।
कोट लाउनेको जवाफ आएन क्या सर?
हर्क साम्पाङको
कोट लाउनेले पनि बिगारेको हो त सर देश? त्यहाँ अलिक
म तपाईँलाई यहाँनिर एउटा मैले गरेर छु त, यहाँ मेरो फोटो छ, यो चाहिँ नहेर्नु, यहाँ माथि पढेर सुनाउनु त सरले के लेखाएको छ माथि,
देश सोच्न सकौँ, म देश बोल्न सकौँ,
अनि तल तल के छ?
देशकै कर्म गर्न सकौँ, म देशकै लागि मर्न सकौँ।
हो, 24/7 देशको लागि सोच्ने मान्छे हो होइन। जे म सोध्छु होइन देशको लागि सोध्छु, जे बोल्छु म देशकै लागि बोलिरहेको हुन्छु, जे गर्छु त्यो देशको लागि गरिरहेको हुन्छु, मर्दाखेरि पनि यो देशकै लागि मर्न पाऊँ है, यो चिज हो।
सर मान्छेले कुरा नबुझेको हो सर, इतिहास रहन्छ भोलि।
त्यसले गर्दाखेरि होइन हर्क साम्पाङ भनेको के हो त भन्दाखेरि देशको चिन्तन हो, देशको भक्तिभाव हो, देशप्रतिको समर्पण हो। यसरी बुझ्नु होला। कति मान्छेले ढोङ्गी गर्यो ढोङ्गी गर्यो के के गर्यो भन्छ, त्यस्तो मान्छे चाहिँ हाम्रो श्रमदानमा आयो भने म 50-50 केजीको ढुङ्गा दिनभरि बोक्छु, त्यसपछि उसलाई थाहा भइहाल्छ है। त्यति भन्न चाहेँ। नमस्कार छ, भोलि फेरि कुरा गर्नुपर्छ।
Sir, संस्कृति पार्टी सर, अन्तमा संस्कृति पार्टी संसद पुनर्स्थापनाको पक्षमा छ कि छैन सर?
Thank you, thank you. यस्तो छ, उहाँले एउटा के अरे के भन्नुभयो होइन, अब जाउँ भनेर
संसद पुनर्स्थापनाको पक्षमा
सोध्नु पर्यो नि।
संसद
श्रम संस्कृति पार्टी अग्रगामी, अगाडितिर, अघिल्तिर, एडभान्समेन्टमा होइन विश्वास गर्छ, पछितिर जाँदैन भनिसकेपछि त्यसको उत्तर पाउनुभयो होइन।
तपाईँले सोध्नु न, सोध्नु न तपाईँले, तपाईँ उहाँलाई सोध्नु न, अघिदेखि उहाँलाई सोध्नु न।
अघिल्तिर बढ्छ,
संस्कृति पार्टीलाई चाहिँ
पछाडि फर्किँदैन कुनै पनि दिन।
जातिवादी पार्टी भयो तपाईँहरूको त्यो जुन
यो प्रश्न कतिखेर आउँछ भनेर सोचिरहेको थिएँ अघि।
जातिवादी पार्टी भयो भन्ने हुन्छ। तपाईँलाई ट्याग पनि त्यस्तै लाग्छ कि तपाईँ क्रिस्चियनहरूकोमा जानुहुन्छ, पास्टर बनाइदिन्छ, मुस्लिमकोमा जानुहुन्छ, अल्लाह बनाइदिन्छन्, बुद्धिस्टकोमा जानुहुन्छ, बुद्धिस्ट बनाइदिन्छन् होइन।
हो, म सबै हो, म सबै हो।
अहिले पछिल्लो समयमा तपाईँलाई मिडिया ट्रायल यतिको गरियो कि तपाईँलाई श्रम संस्कृति पार्टी चाहिँ राई लिम्बूको मात्रै पार्टी हो भन्ने आयो। यसलाई अलिकति प्रश्न गराइदिनु, त्यहाँ जनजाति आउन सकेन, दलित आउन सकेन भनिरहेको छ नि,
धन्यवाद छ। यो लास्ट प्रश्न राखौँ होइन, अरू प्रश्नहरू छ भने चाहिँ भोलि आउनु होला, म अलरेडी यतै हुन्छु, एकछिन त्यता गइन्छ होला, त्यसपछि म अन्यत्र जाँदिनँ। धन्यवाद छ। अब मलाई सबैले कहिले के अरे पास्टर भनेको छ, कहिले खोइ के जति भनेको छ, कहिले के भनेको छ होइन, म सबै धर्मलाई रेस्पेक्ट गर्छु। म चर्चमा पनि जान्छु, मन्दिर पनि जान्छु, पशुपतिनाथ पनि गएँ होइन, बौद्ध पनि गएँ, मस्जिद चाहिँ गएको छैन होइन, बाहिर विदेशमा हुँदा चाहिँ गएको थिएँ, यता चाहिँ गएको छैन, त्यहाँ पनि जान्छु।
फोटोमा बनाए तर फोटोमा बनाएको।
सबै धर्मलाई मैले सम्मान गर्छु, किनभने हर्क साम्पाङ भनेको चाहिँ प्रकृतिवादी हो, संस्कृतिवादी हो, प्रविधिवादी पनि हो। त्यसले गर्दा फेसबुक धेरै चलाएको है, अरू नेता जस्तो होइन म है, म भनेको अप टु डेट हुन्छु होइन। टिकटक पनि आइडी छ, इन्स्टाग्राम चाहिँ चलाउनु भ्याएको छुइनँ, तर आइडी चाहिँ छ। I must be updated क्या होइन। उमेर पो के अरे जेन कता कता पुग्यो त, तर रहर त जेनजी नै हो नि होइन।
सरको फेरि गीत आइहाल्यो।
त्यसले गर्दाखेरि प्रकृतिवादी मान्छेले सबैलाई माया गर्छ, संस्कृतिवादी मान्छेले सबैको संस्कृतिलाई सम्मान गर्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबै मान्छेलाई सम्मान गर्छु। अब आमाको कोखमा हुँदाखेरि निवेदन लगाएर नाक यस्तो मलाई चाहियो है भन्नु नमिलेर थेप्चे नाक लिएर आएँ मैले। यसमा मेरो के दोष छ? छैन है।
कडा सर, कडा कडा।
मेरो हरेक पल यो देशको लागि छ, हरेक वचन यो देशको लागि छ, हरेक कर्म यो देशको लागि छ, र मर्दा पनि यही देशको लागि मर्न पाऊँ भनेर मैले चाहिँ त्यो मन्त्र यहाँ आनेर गीत हो यो मेरो, फेरि गीतै गीत छ, गीत त मेरो 1000वटा छ, कुनै दिन सुनाउँ भनेको, गिटार लिएर बसौँ भनेको होइन, सुनाउन 6 महिना लाग्छ, 6 महिना चाहिँ लाग्छ मेरो गीत सुन्नलाई, तर है त्यस्तो मान्छे पो त म त होइन। घरि के भनेको छ, घरि के भनेको छ। मेरो आमालाई मैले निवेदन लिएर नाक लामो बनाइदिएँ आमा भनेर मैले जन्मिनु पर्थ्यो, नाक थेप्चै लिएर आएँ त म होइन। अब थेप्चो नाक भइसकेपछि चाहिँ थेप्चेलाई मात्रै माया गर्छ भनेर कसले भन्यो? श्रमदानमा चुचेलाई नआउनु भनेको छ र?
छैन सर, छैन, हामी सबै जात जाति छौँ सर।
कसैले भनेको छ? यहाँ भनेको छ काठमाडौँमा?
छैन सर, छैन, हामी सम्पूर्ण जात जाति छौँ सर यहाँ।
आउनु न, छेत्री बाहुन आउनु, कामी दमाई आउनु, को को आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदान त ए यो त नाक थेप्चेको पार्टी रहेछ भन्छ। होइन है, त्यस्तो होइन, त्यसो नभन्नुहोस्।
हामी धेरै सबै पार्टीको मान्छेहरू छौँ।
तर म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। मैले अस्ति गाईघाटको दिन पनि भने होइन, गाईघाटमा पनि मैले चाहिँ केही भने, म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे हो। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ अधिकांश के अरे फलफुलको बिरुवा छ। त्यो फलफुल चाहिँ मैले भानुचोक झर्ने छाताचोकभरि तपाईँको फैलिएको बाँदरको लागि रोपिदिएको। यसपालि थुप्रो तपाईँको अम्बक फल्यो, कम त खाए बाँदरले। अब बाँदरलाई त त्यत्रो माया गर्ने मान्छेले मैले चाहिँ अरू जातीय चाहिँ फल्ना त्यस्तो भन्नु मैले
श्रम गर्नु भनेको चाहिँ बाँदर
कसरी त्यस्तो भयो, कसले भन्यो त्यो है? त्यसले गर्दाखेरि श्रमवादी मान्छेले होइन, श्रम संस्कृतिवादी मान्छेले श्रमको कुरा गर्छ है। छेत्रीले रोप्दाखेरि पनि मकै नै हो, बाहुनले रोप्दा पनि मकै नै हो, राईले रोप्दा पनि मकै नै हो होइन। तपाईँको चाहिँ मकै उसले रोप्यो भने त्यहाँबाट चाहिँ प्रकृतिले मकै नै फलाउने होला नि त होइन। प्रकृतिले धान फलाउँछ मकै रोप्दा? फलाउँछ त? फलाउँदैन।
प्रकृतिले विभेद गर्दैन भने प्रकृतिवादी मान्छेले विभेद गर्न मिल्छ? मिल्दैन। That is the thing. तर योगदानको कुराहरू आउँछ है, यी कुराहरू छन्। र यति मैले भने, यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। मैले अघि पनि भने, फेरि एकचोटि पनि म अनुरोध गर्न चाहन्छु, पत्रकार देशको बन्नुहोला, राज्यको बन्नुहोला, पार्टीको नबन्नुहोला। हार्दिक धन्यवाद।